हेलो एन्ड नमस्ते सबै दाजुभाइ दिदीबहिनीलाई यो चिलिगान्टे टिकारामको आजको नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। अनि आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। अनि शुभ बिहानी, तपाईँहरूको आजको दिन शुभमय बितोस्, सोचेको आँटेको कामहरू पुरा होस्। Have a nice day. अनि हेर्नु न, बिहान बिहानै भ्लग सुरु गर्नुको कारण चाहिँ के छ भन्दाखेरि विशेष गरी आज चाहिँ तपाईँहरू दिदीबहिनी सोल्टिनीहरूको लागि चाहिँ स्पेसल मैले बहिनीहरूको लागि चाहिँ आज मैले हाम्रो दिदीबहिनीहरूको लागि भनौँ न दुईवटा कलरमा एकदम राम्रो घरमै हाम्रो टुँडिखेलज्यूले बुन्नु भएको आफ्नै सिपद्वारा दुईवटा कलरको ढाकाको साडी चाहिँ ल्याएर आएको छु है हजुरहरू। तपाईँहरूलाई यदि यो दुईवटा कलरमा कुन कलर मनपर्छ म तपाईँहरूलाई खोलेर देखाउने पनि छु अनि लगाएर पनि देखाउने छु। म त कहाँ लाउँछु साथी, छोरा मान्छे। मम्मी र हाम्रो टुँडिखेल सेविकाजीले लाएर पनि देखाउनुहुन्छ, लाउँदा चाहिँ कस्तो देखिन्छ भन्ने कुरा पनि तपाईँहरूले देख्नुहुनेछ यो भिडियो मार्फत। अनि सस्तोमा, एकदम सस्तोमा हजुर, एकदम सस्तोमा तपाईँहरूले चाहिँ मनपर्छ भने अर्डर गर्नु सक्नुहुन्छ होइन। एकदम हाई क्वालिटीको बुनेको छ है यो बाजी चाहिँ, किनभने अस्ति हामीले इटहरीमा बेचेको थियौँ, अलिक लो क्वालिटीको रहेछ भन्नुभयो नि त, त्यही भएर अलिक हाईमा बुनेको छौँ। यो चाहिँ एकदम हाई क्वालिटीमा छ। सहरमा किनेको कति लाउनु हजुर, त्यो सहर बजारमा किनेको त्यो महँगोको 20,000, 30,000, 50,000को मात्रै कति लाउनुहुन्छ, यसो गाउँघरको पनि लाउनु न, सुहाउँछ त। महँगोको मात्रै कति लाउनुहुन्छ, सस्तोकोले पनि सुहाउँछ। प्रमोसन त गर्नु पऱ्यो नि त, आफ्नै साडी छ। अनि तपाईँहरूलाई चाहिँ फुलबुट्टे रातो साडीमा तिमी राम्री देखिन्छौ गीतले भने झैँ शिरदेखि पाउ होइन, पाउदेखि शिरसम्म तपाईँहरूलाई चाहिँ सर्लक्कै कपडाले ढाकेको चाहिँ एकदम सुहाउँछ है हजुर। त्यही भएर चाहिँ साडी लिनुहोस्, एकदम सस्तोमा छ। यो दुईवटा चाहिँ हामीले आज बेच्न लाँदै गरेको, किन भन्दाखेरि विशेष गरी 6 गते किस्ता तिर्नुपर्ने छ क्या, मछली गान्डेको लोन लिएको थियो नि त पहिला, त्यही भएर किस्ता तिर्नुको लागि दुईवटा चाहिँ हामी बेच्नको लागि चाहिँ दमक लाँदैछौँ। तर यस्तै कलरमा अझै पनि यहाँ घरभित्र टन्न छ होइन। अनि हामीले 10वटा लाएको हो साडी, 10वटामा दुईटै कलरको साडीहरू अझै पनि भित्र बन्दैछ। अनि यदि यही दुईटैमा जुन कलर मनपर्छ तपाईँहरूले छिटोभन्दा छिटो कन्ट्याक्ट गर्नुहोला। अनि 2 दिन चाहिँ नभनौँ, 3 दिनमा एउटा सक्छ। अझै पनि यो दुईटै कलरको साडीहरू पर तानमा छ। अनि अर्डर गर्नुहुन्छ भने चाहिँ मेरो फेसबुकको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, तल डिस्क्रिप्सनमा चेक गर्नुहोला, मेरो फेसबुकको लिङ्क राखिदिएको छु। त्यहाँ सर्लक्कै तपाईँले फ्रेन्ड रिक्वेस्ट पठाउनुहोस्। अनि म चिलिगान्टेले एक्सेप्ट गरेर हजुरहरूले अर्डर गर्नुभएको साडी चाहिँ भनेकै ठाउँमा म ल्याइदिनेछु ल। किनभने मेरो चाहिँ केरा व्यापारहरू डाउन छ नि त हजुर, केरा व्यापारी हो म, सानोतिनो केराहरू बेच्ने काम गर्छु अनि निङ्रोहरू बेच्ने काम गर्छु। अहिले निङ्रो खोला नालाले गर्दा सकिँदैन हो जङ्गल जाने, केरा भनेको कुहिएर। तर दसैँमा चाहिँ केरा कसो नबिक्ला, दसैँमा चाहिँ केरा किन्नुहुन्छ कि भन्ने एकदम आश छ। त्यही हो, अब हाम्रो टुँडिखेलज्यूले पनि केही भन्ने छ, प्लस यो साडी लाएर पनि देखाउने छु है त हजुरहरू। ल हस्, जय चिलिगान्टे।
हेलो साथीहरू, आज चाहिँ अब हामी चाहिँ साडी लाउन आँटेको अनि यहाँनिर हामी रेडी हुँदैछौँ। यहाँनिर चाहिँ छ यो कलरको, यो चाहिँ साइनिङ कलरको हो। अनि यो चाहिँ के भन्छ रेड कलरको, रेड चाहिँ मैले लाउन आँटेको, आमालाई मन पर्दैन अरे। यो साइनिङ दिन्छ नि त, यी भिडियोमा हेर्नु न, तिलिक तिलिक टल्किरहेछ। ल अब चाहिँ हामी रेडी भएर देखाउनेछौँ।
हन को आइपुग्यो रे मेरो घरमा? दर्शन भान्जा यहाँ आएर उभो हो मेरो भान्जा। भान्जी दर्शन खोइ मामालाई। ल स्याबास, यता यता के छ नि? ल मामा घरमा धेरै धेरै स्वागत छ, आइपुग्यौ। कति दिन बस्ने अब?
अब भरे गइहाल्ने।
किन?
मम्मीले छिटो आइज भन्नुभएको।
बस्दा हुन्छ त नि, म भनिदिन्छु मम्मीलाई बस्ने एक दुई दिन। बस्ने? मैले भने नि बस्नु मन लागेको छैन मामा घरमा?
छ।
पास भयो कि भएन यो बाजी?
भयो।
भयो? कति दागी ल्यायो?
एउटा नै, एउटा पनि छैन।
साँच्चीकै मेरो आफ्नै जेठी दिदीको चाहिँ छोरी हो होइन, आइपुगे त छुट्टी भएर आएको? ल ठिक छ, धन्यवाद। ल भित्र जानु लु, मुमाहरू साडी लाउँदै हुनुहुन्छ। ल
फाइनल्ली हामीले चाहिँ साडी लगाइसक्यौँ होइन। अनि कस्तो देखेको छ? हा, रेड कलरको अर्कै खालको देखिरहेको होला होइन। मलाई चाहिँ मेरो अनुहारै राई लिम्बूको जस्तो नै छैन, ब्राह्मणको जस्तो छ अरे। अनि त्यही भएर मलाई साडी लगाउँदा पनि त्यस्तै देखिरहेको छ होला। एकछिनमा फुल भिडियो फुल उयोको बडीको फोटो देख्नुहुन्छ होइन थम्बनेलमा। अनि कस्तो देखेको छ हामीलाई चाहिँ आज चाहिँ हतार हतारमा साडी लगाएको। मैले चाहिँ रातो खालको साइनिङवाला लाएर आउँछु। किन राम्रो देखियो?
होइन, राम्रो त राम्रै, तर यो चकिलो कलर चाहिँ यो रहेछ क्या, रातो। ल फोटो खिच्दिनँ मान्छे नि कता जानुभयो हौ?
अघि मैले त्यो लाउनु रहेछु, राम्रो जर थिएछ।
यो त चकिलो देख्छ नि त रातो।
विक्रम कमुको जस्तो झर्नु आँटे।
छिटो आउनु न फोटो खिच्दिनँ मान्छे।
अरे भाइ त्यहाँ राख है, म फोटो खिच्दैछु।
विक्रम कम,
हामी चाहिँ फोटो खिच्नुलाई होइन, यस्तो
विक्रम कमुको जस्तो।
अब वाउ, आमालाई भर्खरको देखेको छ त अनि टुडी खेल भन्दा त।
राम्रो देखिरहेछ। कहाँ यहाँ खिच्नु भयो? यहाँ खिच्नु
अनि ल यस्तो, ल फाइनली यस्तो देखियो है हजुरहरू। मम्मीलाई अलिक सुहाएको छ सेविकालाई भन्दा पनि।
यो के छ चुपो?
अनि आमा छोरीको चाहिँ लुक्स यस्तो भएको छ है हजुरहरू।
नुहाएर
यहाँ चट्टसँगले
ए मेरो
जहाँ पनि हामीलाई आमा छोरी नै भन्नुहुन्छ, त्यो अनुहार सानो सानो।
ल मेरो साडी यस्तो भएको रहेछ नि।
बनाइदेऊ न हौ मम्मीको।
ए त अघि चेप्नु भयो नि त।
अँ
खासै तर मेरो अब हजुरहरूले अर्डरै गर्नुहुन्न जस्तो लागिरहेको छ, किन भन्दाखेरि लगाइसकेपछि खासै राम्रो देखिँदैन रहेछ नि।
होइन हौ, हामी त्यत्तिकै त्यो तपाईँहरूलाई देखाउनुलाई मात्रै।
यो चाहिँ के भन्छ भने के अरे माथि लाउने ब्लाउज अरे के भन्छ सेविकालाई त?
कुन
यो मम्मीले नमिल्ने भन्नुभयो नि। यो हौ
ब्लाउज त सिलाएको छैन नि त।
ब्लाउज
यो ब्लाउज चाहिँ छैन, म त नगर्ने खिचाउँछ मम्मीले भन्दै हुनुहुन्थ्यो, तर हामीले स्याम्पलको लागि लाउँदा चाहिँ कस्तो देखिँदो रहेछ। बल्ल बल्ल आफूले बुनेको अब बेचिहालिन्छ आज, एउटा चिनो स्वरूप पनि फोटो खिचिराखौँ न, पाहाडमा आफन्तहरूलाई पठाइदिने भनेर चाहिँ खिचेको क्या खासै हजुर, त्यही हो होइन मम्मी?
त्यहाँबाट
कसलाई पठाइदिने अरे माथि पाहाडमा? मामाहरूलाई? पाहाड
पाहाडमा हुनुहुने जति सबैजनालाई मैले बुनेको हो
पारमा फन्ता जनाहरू
सङ्खुवा सभामा मम्मीको चाहिँ सबै सङ्खुवा
भनेर।
आफ्नै कला देखाउनु भनेर।
सभामै हो, सबै मम्मीको चाहिँ आफ्नै हुनुहुन्छ नि त माथि, आफ्नै स्वयं माइती राजाहरू पनि सङ्खुवा सभा सिलिचोङ गाउँपालिका वडा नम्बर 3 मा हुनुहुन्छ, त्यही भएर माइतीलाई पठाइदिने अरे।
खै फोटो खिचेको चाहिँ
ल ल ल,
माइतीहरू, नन्दनीहरू, बहिनीहरू, देउरानीहरू, जेठानीहरू।
नन्दनी पनि सङ्खुवा सभामा धेरै हाम्रो भिडियो हेर्नुहुन्छ कि सङ्खुवा सभाको सबैजनाको साह्रै कुरा गर्नुहुन्छ है मम्मीले चाहिँ, देपा देमा मामादेखि माइजूसम्मको कुरा।
मनपर्छ भने चाहिँ म एकदम सस्तोमा तपाईँहरूलाई दिन्छु।
ल 3 2 अलिकति मम्मी हाँस्नु त। साँच्ची गफ गरेको होइन कि कान्छी, जमानामा त तिमी भन्दा कति सय गुणा राम्री आमा थिएछ यार।
अनि आफै
हो हजुरले पनि भन्नु, हाम्रो सेविका भन्दा चाहिँ हाम्रो मम्मी राम्रै हुनुहुन्थ्यो रहेछ क्या जमानामा चाहिँ, अहिले पनि राम्रै हुनुहुन्छ साँच्ची टुडी खेल भन्दा त यार।
टुरी खेल त एकजनाले त फसाए, म त कतिजना हो, कतिजना,
अन्तिममा त
10जना, 10जना मैले फसाइदिएँ,
साँच्चीकै हाम्रो मम्मीलाई मन पराउने जमानामा धेरै हुनुहुन्थ्यो अरे। यो चाहिँ आमा 10जना मम्मीले चाहिँ
10जना फसाइदिएँ मैले।
कस्तो देखिरहेछ भन्नु न, हाम्रो कमेन्ट गर्नु न कस्तो देखिरहेछ।
10, हाम्रो मम्मीले चाहिँ तपाईँहरूले पनि कमेन्ट गर्नु, हाम्रो मम्मी नै राम्रै देखिनु भएको छ साँच्चै। यता हाम्रो सेविका भन्दा चाहिँ उमेरमा त 20 वर्षै जेठो कान्छ होला,
20 वर्ष मात्रै र 20 मात्रै
20 वर्ष मात्रै? 40 वर्षै होला नि,
अब बुढी होला।
30-35 वर्ष होला।
र पनि आमै भर्खरको देखिनु भएको छ यार आज चाहिँ हाम्रो चाहिँ।
अँ
कस्तो बनाइदियो टिकटकहरू हेर्नु न हजुरहरू, तपाईँहरू कतिजना दाजुभाइहरूको चाहिँ बुढीहरू यस्तो हुनुहुन्छ होइन, श्रीमतीजीहरू कमेन्ट गर्नुलाई यसरी खिचिदिनु, यसो गरिदिनु, उसो गरिदिनु भन्ने।
पुरै खिच्नु न।
मेरो चाहिँ कस्तो गरिदिनु?
अनि बल्ल बल्ल चाहिँ आएर घुमेको, आएर घुमेको।
हाँ तिमी आउँछौ म घुम्नु?
म हिँड्छु अनि म आफै घुम्छु, तपाईँले चाहिँ भिडियो गरिदिनु।
ओ साँच्चै एउटा हिरो हिरोइनीको फिलिङ्स आउँछ क्या कान्छी, घुमाउँछु नि हौ तिमीलाई ल,
कहाँ पोखरा?
यसरी घुमाउँछु नि। पोखरा त इसै 1 रुपियाँ छैन यहाँ अहिले, कहाँ पोखरा अरे, यहाँ हातमा घुमाउँछु, हातमा हातमा।
ल छिटो ढिलो भइसक्यो, छिटो ढिलो भइसक्यो।
चाहन्छु तिमीलाई धेरै धेरै धेरै।
भएन, उल्टो पो भएछ।
ल ए लिम्बुनीजी, अब जुरी त गइयो, म परे चिलीगान्ठे राईको छोरा, तपाईँ पर्नुभयो लिम्बूको छोरी। दुःख सुखसँगै काटौला। गाउँघरमा मेरो घरको हालत हेर्नुहोस् यस्तै छ, सानो झुपडी भए पनि घाँस काट्नुपर्छ, दाउरा खोज्नुपर्छ, चारो काट्नुपर्छ, गाउँघरमा जीवन कटाउन सक्छौ त?
साडी बिग्रियो। ल सकेर अब 5 वर्ष भइसक्यो कटेको।
पछि तिमीलाई म उपहार दिन्छु नि त स्कुटी। ल बाचा भयो तिमीलाई, सासले साथ दिएछ भने एक मुठी सासले अवश्य। ल छोडेर नजाऊ, पुड्किएछ चिलीगान्ठे केरा बिक्दैन भनेर नछोड्नु ल।
ल ल
हस् त ल, पहिला आइफोन काट्छ भनेर ढाँटे सरी।
हस्
ल ल भान्जी, अब खुसी भयो नि होइन? अरू अर्कोचोटि आउँदा चाहिँ अलिक धेरै दिन्छु ल।
छोड्नु मान्दैन,
ओके ल ल ल।
5 रुपियाँ पर्छ आउँछ।
यता यता यो आज के भएको यसलाई हेर्नु न, यता यता क्यामेरा देखेपछि त फेरि रुँदैन नि लास्टले।
मान्दैन त्यो।
ल है कान्छी त मेरो पेनले हो है। ल भान्जी बाई बाई, नबस्ने तिमी।
बाई।
ल ल हजुरहरू, अब भान्जी र भान्जा चाहिँ जान्छ, मामा गरिब छ, एक एक सय रुपियाँ चाहिँ दिइपठाएँ होइन, योभन्दा चाहिँ सकिनँ मैले। अब नेक्स्ट टाइम आउँदाखेरि पैसा धेरै भएछ भने दिउँला। अब हामी चाहिँ लाग्यो।
अनि मेरो छोरो र म चाहिँ मेरो कमला दिदी, मेरो थुतुनो पोलिदिने मेरो आफ्नै कान्छी दिदी, मेरो दुईजना हो नि त चेलीहरू, जेठी र कान्छी। अनि जेठी दिदीको चाहिँ नानीहरू त्यहाँ देखिहाल्नु भयो। अनि कान्छीको चाहिँ उता एउटा भान्जा छ। कान्छी दिदीको घरमा म चाहिँ बस्नेछु गएर छोरासँग। अनि नजिक कोही हुनुहुन्छ भने मेरो भिडियो हेर्ने जानकारी दिनु होला होइन। सुनेको दमकतिर पनि सिल छ अरे अहिले पुरै, आर्मीले हिँड्नै दिँदैन अरे भन्ने सुनिरहेको छौँ नि त। अनि सिचुएसनै खराब छ भरे हाम्रो टुँडिखेललाई पनि खेदाउने हो कि। अनि हामी बाउछोरा चाहिँ पर बस्ने चट्टसँगले दिदीको घरमा। टुँडिखेलज्यू चाहिँ साडी बेचेर आउनुहुन्छ है हजुरहरू। त्यति नै हो। अब डाइरेक्ट हेर्नु न, क्यामेरा हेर्नु पाएपछि त। ए छोरो चाहिँ ह्यान्डसम भन्नुहुन्छ हजुरहरूले, ह्यान्डसमै छ केटो, गोरो न गोरो छ नि त। छिटो आउन हौ टुँडिखेल।
मेरो चप्पल एउटा त कुन यस्तोबाट लाउनु
कहाँ?
यस्तो यस्तो खालको त चप्पल कहाँ छैन है म।
कुन चप्पल? ऊ यहाँ बारीमा देखिरहेको थियो त नि, म जान्दिनँ है त्यो त।
रसवाले।
भरिमा
ल लाग्यो हजुर, लाग्यो अब सर। छोरा ह्यान्डसम चिलीगान्ठे तिम्रो, तिमी चाहिँ कालै भन्नुहुन्छ नि मलाई। ठिकै छ, अब म कालै छु, म त घाममा कुद्छु, मेरो छोरोलाई के छ त अहिले, उसले खानु पायो भने उसलाई सन्च भने भइगयो नि, आफू त कमाउनु पर्छ उसको लागि। सबैभन्दा एकदम ब्याड भनेको चाहिँ एकदम अलिक नराम्रो खतरा, पानी पर्दाखेरि हिन्डुल गर्न गाह्रो चाहिँ हामीलाई के छ भन्दाखेरि भन्नु हजुरहरू, यी यहाँ हेर्नुहोस् खोला, हेर्नु न खोला, यसलाई चाहिँ भन्छ चाजु खोला। अब यहाँ पेन्ट पनि काँधमा बोकेर गइदिएछ। कमला दिदीको घर जानु पनि हामीलाई अलिकति गाह्रो छ, तल पुल छ, धेरै टाढो छ क्या, घुम्नुपर्छ।
ले नानी, नानी त्यो छोरा
मैले बोक्ने नानी। अनि यो
खोला छ, खोला तर्नुपर्छ।
पेन कौन है ये लोग, कहाँ से आता है? पानी देख्दा त खुब खेलु खेलु लागिरह होला होइन? लाउनु आया
माटै माटो
हेर्नु न खोला भने पानीमा छोडिदियो भने हाम्रो सेविकालाई नै आमालाई नै बिर्सिदिन्छ हौ यसले। पानी देखेर हेर्नु न, ओइ पानी पर्ला जस्तो भइरहेको छ है आज। हेर्नु न एक घन्टा पनि पर्दैन हौ हजुरहरू पानी, 10 मिनट ठुलो पानी परिदियो भने यो खोला कसैले पनि तर्न सक्दैन, त्यति ठुलो आउँछ। मामा 10 मिनटमै भल बढ्छ नि यो। अनि झर्र पानी आयो भने खोला सर्र, तर एकैछिनमा सुक्छ पनि।
सुक्दैन, हिजो अस्ति त सुक्दैन नि 2-3 दिन त।
त्यो मूल फुटेपछि त कहाँ सुक्छ त, सुक्यो नि हौ।
सुके। त्यो भनेर कति सुक्यो नि अस्ति त मैले।
हिजो राति चाहिँ यता मम्मी चाहिँ उता पारी जानुभएको अरे, राति तर्नु नसकेर फर्किनु पऱ्यो। कत्रो थियो खोला हिजो राति?
के गर्ने अहिले त सफा भयो नि, सँगै गयो नि।
के सफा भन्ने यत्रो ठुलो छ, भुइँ त देखिन्छ।
अहिले त भुइँ देख्छ बुझेको त सानो डर लागेन।
हेर्नु न यहाँ पनि एउटा पुल चाहिँ हुनु जरुरी छ,
उयो पर चाहिँ अलिक गहिरो रहेछ है।
के गर्नु त अब गाह्रो छ।
हिजो यस्तो देखेन त, हिजो यस्तो देखेन त।
हँ
यो पेप्सी चाहिँ हामीले नै फालेको है।
कत्रो छ क्या खोला, हेर्नु न आमामा, थिचेको छ र मात्रै अलिक साँघुरो ठाउँमा त तर्नु पनि सकिँदैन क्या, गाह्रो छ।
ए होइन, हिजो बुझेको छु, हिजो देखेन यो ठाउँ।
यो देखेको थिएन।
त्यतिको थियो यहाँ।
चिलीगान्टेको गाउँपछि आउनुहुन्छ भने निङ्रो केरा लिन आउँदाखेरि कन्ट्याक्ट गरेर मात्रै आउनु होला है, म लिन आउँछु यो खोलामा च्याट्ट।
गिलासहरू
हजुरहरू यहाँ म छोरोले चाहिँ कतिको माया गर्दो रहेछ है मलाई, मैले जस्तै यो सुनसान यो बाटोमा चाहिँ जङ्गलमा चाहिँ छोडिरहेको भन्छ, रुन्छ कि रुँदैन रहेछ है। कतिको म ठुलो चिलीगान्टेलाई माया गर्दैछ सानो चिलीगान्टेले। ल ल छोरा यहाँ बस्नु त, ल यहाँ फोहोर छैन नि त, बस्नु ल। खेल्नु थालेँ अब म छोडेर जान्छु ल, के भन्छ मम्मीहरू चाहिँ अगाडि गइसक्नुभयो। ल लाग्यो छोरा, Bye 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 bye, Bye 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 bye, Bye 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 bye. कस्तो रुँदैन क्या हेर्नु न, क्ले खेल्छ यार, कस्तो छ भने रुँदै रुँदैन। Bye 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 bye. हेर्नु खेल्नु पाएपछि त होइन। Bye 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 bye. हैट लु ढिलो भइसक्यो, तिमी नरुने रहेछौ मलाई थाहा भइसक्यो। आउनु आउनु उठ्नु, कमिलाले टोक्छ अहिले।
खेल्ने समय छैन हामीसँग छोरा, खेल्ने समय छैन। कतिको माया गर्दो रहेछौ भन्ने कुरा मैले थाहा पाइसकेँ। शङ्का पो लाग्दैछ मेरो, होइन कि के हो तिमी भन्छ। प्या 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 प्या। मुमा र मम्मी खै, मुमा र मम्मी खै, तिमीलाई जाँचेको कतिको माया गर्छु भनेर नगर्दो रहेछ। पर पर जाँदै हुनुहुन्छ मुमाहरू, पर पर। कहाँ रुक्नु हजुर, वास्तै गरेन नि हौ, माया नगर्ने रहेछ छोराले, बुझ्दैन नि त बिचरा यो बेला। तै पनि 9 महिना पुगिसक्यो। ल त कान्छी, म पेन्ट लाउँछु अब। पेन्ट पनि काँधमा बोकेर हिँड्नुपर्छ। हेर्नु त हजुर, गाउँघरमा यस्तै छ। सहरमा त रुममै जुत्ता चट्ट लायो, रुममै अटो आउँछ, गाडी आउँछ, यहाँ त ला आउँछ गाडी, अब यहाँदेखि मात्रै चढ्नु पाइन्छ। ल फाइनली हजुरहरू, कमला दिदीको घर चाहिँ च्याट्ट आइपुग्यो। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो दिदीको घर चाहिँ यही हो। टुँडिखेल चाहिँ ल अब नेचुरल दुई चाके कार, आमै आफूलाई कति नै राम्रो।
होइन, टुँडिखेल देखिन्छ।
ल ऊ चाहिँ यहाँदेखि चाहिँ पर मम्मीकोसम्म चाहिँ माइत घरसम्म चाहिँ साइकलमा जानेछ, त्यहाँदेखि चाहिँ बाइकमा।
साइकलमा, स्कुटीमा,
ल शुभ यात्रा, बेचेर टन्न पैसा कमाएर ल्याउनु है।
बाइकमा अरे। यहाँ ब्याग पनि लगेको छु कि मैले पैसा झोल्नुलाई।
माइतसम्म चाहिँ साइकलमा जान्छ हाम्रो टुँडिखेल, त्यहाँदेखि चाहिँ अटोमा जान्छ।
सुषमा आउँछ कि भनेर पर्खेको आएँ।
ल बाई बाई।
ल घामले मान्छे पुरा।
ल ल ल ल शुभ यात्रा। आर्मीले हान्ला नि फेरि होस गरेर। ल अब टुँडिखेल आइन्जेल चाहिँ हामी यतै घुम्दै बस्नेछौँ है दिदीको घरमै। ल झट्टसँगले, कमला दिदी पनि छैन, माथि नै छ। ल त साथी हो, अब चाहिँ हाम्रो यतै बसाइ हुन्छ होला, भिडियो पनि धेरै लामो भइसक्यो। अब चाहिँ भोलिको भ्लगमा भेट्नुपर्छ होला तपाईँहरूसँग, किनभने हाम्रो भाइ पनि चट्ट भइसक्यो। आज हामी अर्कै ठाउँ जानेवाला छौँ। आज चाहिँ कहिले गएको छुइनँ म, त्यो ठाउँ सुनेको मात्र, एकदम राम्रो छ अरे आमा, कपल्सहरू आउँछ अरे, मिठो खानेकुरा के के पाउँछ अरे त्यहाँ?
खै पाउँछ होला नि केटीहरू।
मेरो लागि पनि त्यो कन्या भन्नु ल मलाई पनि।
पाइहाल। म चाहिँ पाउँछु।
ल अब हामी आज एउटा ठाउँ जानेवाला छौँ होइन, त्यो भ्लग चाहिँ भोलि आउनेछ होइन। अब कस्तो छ के छ, एकदम चर्चामाको ठाउँ छ, हाम्रै गाउँमा रहेको, के कसो हुन्छ भोलिको भ्लगमा त्यो चाहिँ आउनेछ। आजलाई चाहिँ हस् त टुँडिखेल पनि गइसक्यो होइन, अब अपडेटहरू पनि आउँछ भोलि नै। त्यो आज टुँडिखेलले के गर्छ भन्ने कुरा पनि अब दमक सापचुप सिल रहेछ, बन्द रहेछ आर्मीले गर्दा, के के हुन्छ अब भोलि आउँछ भ्लग होइन। आजलाई चाहिँ लामो भिडियो हुनसक्छ। Thank you so much. टिकटकबाट धेरैजना आउनुभएको छ, टिकटकबाट आउनुहुने सबैजनालाई thank you, welcome. सब्सक्राइबरहरू नयाँ हुनुहुन्छ भने टिकटकबाट आइसक्नु भएकोलाई thank you भन्दै, कतिजना आउनुभएको छ टिकटकबाट सबैजनालाई welcome, comment गर्नुलाई, सब्सक्राइब। भोलि चाहिँ तपाईँहरूसँग फेरि भेट्ने नै छु। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद, thank you so much. भोलि भेट्नेछु है त हजुरहरूलाई। जय चिलीघान्ती।